मैले यति धेरै कुराहरू भोगेँ, म यति धेरै कुराहरूबाट मेच्योर्ड भएँ गाइज। त्यो मेच्योर्ड बनाउने मान्छेहरूलाई धेरै धेरै धन्यवाद छ गाइज। माइकालाले साथ दिएन भनेर चिन्ता लिनु पर्दैन। तिम्रो माइकालाले साथ दिने तिमी आफैले आफैलाई हो, आफूले आफूलाई अपग्रेड बनाउने। 6 महिना भयो मैले सोसल मिडिया, मतलब युट्युब बाहेक अरू अरू सोसल मिडियाहरू चलाउनु छोडेको। पिसफुल लाइफ चाहिन्छ भने फर्स्ट अफ अल त आफू एक्लै बाँच्नु। मान्छेहरू हुने 今何を作っているの？
今パンと卵を作ってる。
Hey guys, welcome back to my new vlog. So guys, I am Chhatra. Welcome back to my YouTube channel. अनि गाइज, भन्नुहोस् तपाईँहरूको हालखबर के छ? मेरो हालखबर एकदम ठिकठाक छ अनि एकदम मस्त व्यस्त स्वस्थ भन्नुपर्छ गाइज। फाइनली म उठेँ। हिजो 11, 11:30 बजी चाहिँ आइपुगेँ कामबाट। अनि गाइज, अब सुत्न लागेको छु म। सायद 12 बजेको थियो होला, 12, 12:30। अनि गाइज, फाइनली अहिले उठेर बसिरहेको छु गाइज। मेरो रुम हेर्नुहोस्, भद्रगोल छ कि होइन यति साह्रो भद्रगोल गाइज, भद्रगोल रुम हेर्नुहोस्, भद्रगोल। गाइज, एक्लै बसेपछि त मोज के, मतलब अब आफ्नो हुन्छ नि त टाइम टेबलहरू, मतलब आफूलाई जे गर्न मन लागे पनि गर्न पायो कि एक्लै बसेपछि है। यदि मेरो साथमा मसँग साथी बसेको भए मैले उसलाई डिस्टर्ब गर्थेँ होला यसरी भ्लग बनाउँदाखेरि होइन, बट उसलाई डिस्टर्ब हुन्थ्यो होला कुनै कुराको होइन गाइज। तर यसरी म एक्लै बसिसकेपछि मलाई जे गर्न पनि मजा आयो कि, मतलब जे गर्न पनि पाएँ क्या, फ्रिडम। अनि गाइज, कहिले एक्लो चाहिँ फिल हुन्छ, बट तर पनि त्यो एक्लो फिल हुनु नै बेस्ट हो, पछि आफै बानी भइहाल्छ। त्यो एक्लै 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 फिल हुँदा हुँदै नै बस आफूभित्र यसरी म्याच्योर्ड पैदा हुन्छ कि साला एक्लै नै ठिक छ भन्ने एउटा इनर्जी आउँछ गाइज। त्यही भएर कसैले कसैलाई, मतलब कसैले कसैलाई, कसैले कसैको पनि आश नराख्दा हुन्छ कि यसले मलाई साथ दिन्छ, यसले मलाई सपोर्ट दिन्छ। Why now सब फेक हो लाइफ गाइज। दुनियाँमा सबै हावादारी मान्छे देखावटीको लागि चलेका छन्। साँच्चीकै रियल लाइफ बाँच्नुहोस् तपाईँ, एकदम ह्याप्पीका साथ बाँच्नु चाहनुहुन्छ भने लाइफमा आफू एक्लै बाँच्न सिक्नु पहिला सुरुमा, त्यसपछि दुनियाँले देखाउने छ तपाईँलाई होइन। साथ दिन्छु भन्ने मान्छे पनि आफै टाढिन्छन् है, हात दिन्छु भन्ने मान्छे आफै टाढिन्छन् गाइज। त्यो टाढा कुरा नगरौँ पहिला गाइज। बाहिरको वेदर हेर्न जाऊ गाइज, आजको वेदर कस्तो छ। ऊ पानी पिउँ है गाइज, हल्का चुस्स। फाइनली गाइज, बाहिरको वेदर हेर्नुहोस्। अस्ति यति धेरै हिउँ थियो कि होइन, आज भोलि चाहिँ यस्तो मस्तको वेदर हुन लागेको छ गाइज। अनि यहाँ चाहिँ साकुरा चाहिँ फुलेको छैन। म चाहिँ अहिले हाल जापानको आओमोरी केनबाट हो गाइज। फाइनली जापानको आओमोरी केन खास चाहिँ नेपालीहरू थाहा छैन गाइज। मलाई थाहा छ कि यहाँ मलाई को चोरले यहाँ फसायो कि मलाई मेरो 2 वर्ष लस भयो। लस पाएको छैन गाइज। मैले 2 वर्षभित्र यति धेरै कुराहरू सिकेँ कि होइन कि यो 1 वर्षभित्र नै मैले यति धेरै कुरा सिकेँ, यति धेरै कुरा सिकेँ लाइफसँग रिलेटेड गाइज। मैले यति धेरै कुराहरू भोगेँ, म यति धेरै कुराहरूबाट मेच्योर्ड भएँ गाइज। त्यो मेच्योर्ड बनाउने मान्छेहरूलाई धेरै धेरै धन्यवाद छ गाइज। फाइनली आजको डे हेर्न पाएँ। त्यही भएर गाइज, म यति धेरै खत्तम भएको थिएँ एक टाइम होइन, पुरा मलाई केही गर्नै मन लागेको थिएन कि म गाइज सोसल मिडियाबाट टाढा भएँ, किनकि मलाई पिसफुल लाइफ चाहिएको थियो कि एकदम आनन्दको लाइफ चाहिएको थियो। म खुल्ला पन्छी भएर उड्न पाऊँ है, खुल्ला आकाशमा यो सास फेरे जसरी नै है, जसरी हावा उड्छ त्यसरी नै म जता पनि जान पाऊँ। मलाई यस्तो पिसफुल लाइफ चाहिएको थियो कि, अनि मलाई कुनै कुराको प्रेसर नहुने टाइपको लाइफ चाहिएको थियो गाइज। त्यही भएर बनाउँदैछु, बन्दैछ गाइज। 6 महिना भयो मैले सोसल मिडिया, मतलब युट्युब बाहेक अरू अरू सोसल मिडियाहरू चलाउनु छोडेको। अनि गाइज, कस्तो भयो होला, म अचम्म भइरहेको छु कि, मतलब मैले सोचिरहेको छु कि कस्तो भयो होला, के भइरह होला मेरो सोसल लाइफमा, सोसल मिडियामा, मतलब मेरो इन्स्टाग्राम, फेसबुक, टिकटक, अनि त्यसपछि यता यता लगाएर मेसेन्जर मैले नखोलेको भइसक्यो। त्यहाँ कतिजनाले मेसेज गरे होला मलाई, कतिजनाले मिस गरे होला, कतिजनाले खोजे होला, एकदम खुल्दुली भइरहेको छ गाइज। त्यो हेर्ने छौँ अब धेरै दिन छैन, 2-4 दिनमा म तपाईँहरूलाई भिडियो पनि ल्याउने छु मेरो सोसल मिडियाको हालखबर लिएर गाइज। अहिले बाई बाई। अहिले चाहिँ हल्का म रुमसुम सफा गर्छु है, अनि चाहिँ रुमसुम सफा गरेर टक्क लगाएर चिटिक्क बनाएर तपाईँहरूलाई भ्लग हान्छु है त गाइज। अहिले बाई बाई, टेक केयर है त, पछि भेटौँला। हेलो गाइज, हे फाइनली मेरो चाहिँ रुम टक टक बनाइसकेँ मैले चाहिँ, मतलब यस्तो सफा गरेँ मैले, यस्तो सफा गरेँ, टिलिक टिलिक टल्काएँ गाइज। फाइनली भोक पनि लाग्यो, 3:30 भयो होला सायद। कति भयो टाइम हेरौँ गाइज, मेरो काम पनि जाने टाइम हुन लागिसक्यो है।
3:30 हुन लाग्यो गाइज। अब म गएर खाना बनाएर खान्छु। अनि बिहानदेखि उठेर 12, 12:30तिर उठेको थिएँ होला। अनि उठेर यसो गीत सुन्दै सुन्दै आफ्नै तल्लो रुम सफा गरेँ। गाइस, मेरो रुम चाहिँ यस्तो छ है। 24 घन्टा चलिरहेको हुन्छ हिटर। अनि आज मौसम चाहिँ ठिकै छ, बाहिर घाम लगाएन, धुम्म छ, देखेन, टल्कियो गाइस मेरो रुम। यस्तो सजाएँ मैले। उफ, टोक्यो घुँडा टोक्यो, घुँडा टोक्यो। गाइस, कस्तो लाग्यो मेरो रुम गाइस तपाईँहरूलाई? क्या फाइनली टकटक आटक बनाएँ मैले। मतलब आफूलाई मैले सकेको जति त डेकोरेसन गरेँ, बट अझै मस्तलाई डेकोरेसन गर्न आएन गाइस। मेरो क्वालिटी भेरी क्यामेराको क्वालिटी राम्रो छैन, बट क्वालिटीको बिस्तारै बिस्तारै अब त क्यामेरा क्वालिटीको राम्रो मैले भन्न आएन कि गाइस। मेरो क्वालिटी क्यामेराको क्वालिटी राम्रो छैन, बिस्तारै बिस्तारै क्वालिटी पनि बढ्दै जान्छ, आफ्नो क्वान्टिटी पनि बढ्दै जान्छ गाइस। आफ्नो इम्पोर्टेन्ट, आफ्नो के भन्छ त्यसलाई, महत्त्व भन्छ नि, महत्त्व पनि बढ्दै जान्छ, आफ्नो भ्यालु पनि बढ्दै जान्छ। हरेक कुराहरू बिस्तारै अपग्रेड हुँदै जाने हो कि। एकैचोटि माइकालाल पहाड चढ्छु, हिमाल चढ्छु भनेर सक्दैन। पहिला हिमाल चढ्नको लागि त पहिला सुरुमा त गोरेटो त जानु पऱ्यो नि त। त्यही हो, बिस्तारै बिस्तारै हुन्छ गाइस। नआत्तिनु नमातिनु भन्छ नि बाबुबाजेहरूले, त्यही हो कि नमातिनु नआत्तिनु। गाइस, जापान आएको छु, ढुक्क हुनु, लाइफ सेट छ। 2-4 वर्ष मिहिनेत गर, लाइफ सेट छ। कसैका माइकालालले साथ दिएन भनेर चिन्ता लिनु पर्दैन। तिम्रो माइकालालले साथ दिने तिमी आफैले आफैलाई हो, आफूले आफूलाई अपग्रेड बनाउने हो, आफ्नो प्यासन प्रोफेसनमा ध्यान दिने हो गाइस। त्यही हो, अरूभन्दा नि सेल्फ लभ बेस्ट छ। अब म यहाँ मलाई साथी चाहियो भनेर म रुएर भयो त मसँग कोही छैन। अब साथी थियो त्यो पनि गयो, अब छुट्टै बस्छु भनेर होइन। म के अब रुनु त होइन, म उसको पछि लागेर जानु त फेरि त्यो होइन कि। त्यही भएर लाइफ चाहिँ एडजस्ट गर्न सिक्नुपर्छ। वाइ लाइफमा तपाईँलाई ह्याप्पी चाहिन्छ भने, पिसफुल लाइफ चाहिन्छ भने फर्स्ट अफ अल त आफू एक्लै बाँच्न सिक्नुपर्छ, एक्लै एक्लै हाँस्न सिक्नुपर्छ, एक्लै रमाउन सिक्नुपर्छ, एक्लै गाउन नाच्न हरेक कुरा सिक्नुपर्छ। अनि मात्र लाइफमा पिसफुल पाउनुहुन्छ गाइज। लाइफले यसरी सिकाउँछ कि यसरी सिकाउँछ, तपाईँ आशै नगर्नुहोस्। लाइफमा कस्तो कस्तो सिचुएसन आउँछ त्यो सिचुएसन पनि पार गर्नको लागि तपाईँलाई एनर्जी दिन्छ, नडराउनुहोस् गाइज। आजको मौसम हेर्नु पर्दाखेरि चाहिँ धुम्म भयो, बादल हल्का लागेको छ, अहिले हल्का घाम आएको थियो, त छतभरि पानी छ कि कति कति केही। अनि गाइज हिउँ चाहिँ तुरिसक्यो। फाइनली गाइज किचनतिर जाउँ हामी। अनि हाम्रो किचनमा चाहिँ नयाँ केटा राखिसकेँ, मतलब अरू ओकुनो भन्ने ठाउँबाट अर्को रेउबाट यहाँ अर्को होस्टेलबाट यहाँ होस्टेलमा आइसक्यो केटाहरू। गाइज हामीसँग चाहिँ सबै कुराको व्यवस्था छ कि फेरि है। हाम्रो केटाहरू यहाँ आइसक्यो। कैसे हो भाइ? अच्छे हो? मैं बहुत अच्छा हूँ भाई। हमें वो हसन साहब ना मुझे रोटी खिलाएगा भाई। लो मुझे आधा पीस दो ना, आधा पीस। मैं कह रहा हूँ कि हमारा हसन भाई बहुत अच्छा लोग है। इधर देखो, पाकिस्तान का बंदे है पर इसका दिल बहुत साफ है। इसने अभी तक एक भी लड़की को नहीं छुआ है।
नहीं छुआ।
नहीं छुआ है।
छुआ। नहीं छुआ।
हाँ, नहीं छुआ है।
नहीं, टच नहीं किया।
टच नहीं किया, बस खुद का माँ बहन तो परे जाओ, बस वो लड़की है ना, वो लड़की और का लड़की, वो लड़की वो इस नजर से नहीं देखा। मेरे जैसा ही है लड़का, पर मेरा एक गर्लफ्रेंड हो चुका है। मेरा गर्लफ्रेंड अभी भी है, वो बहुत प्यारी सी है लड़की, वो मेरे को उससे बहुत प्यार है भाई।
大丈夫。
दाइजोबु। तो हम कह रहे थे कि वो वीडियो हमारा वो कट गया, हमारा उसका वीडियो ने हमारा वो कॉपीराइट लग गया। Thank you, thank you, कुछ नहीं होगा, हम ये काट लेंगे गाइस। फाइनली ऊ चाहिँ मतलब पाकिस्तानको केटा हो, अनि अस्ति भर्खर आएको 6 महिना भयो। ハサンさんの日本語は上手ではないですか、でも話せるようになりましたね。6ヶ月。6ヶ月なりましたよ。日本に住む初めては来たばかりの時はハサンさんはひらがなもカタカナも何も書けなかった。
全然わからない。
日本語は全くなかなかできなくて、もっと困ったことありましたけど、今大丈夫。ちょうど話せるね。今何を作っているの？
今、パンと卵を作ってる。
毎日パンと卵食べますか？
はい、毎日。
いいですね。いい生活してるね。
これがいい料理でか。
うんうん、だからね。バイト終わった？はい。
だって。
इसको चार्ज यहाँ करना है भाई, यहाँ पर, यहाँ पर जोड़ दो, ये चार्ज होगा। इधर से जोड़ना, इधर से, इधर से, इधर से, ऐसे करके, ऐसे, ऐसे। हाँ ये। हाँ, एक दो ना मुझे, एक ही दे दो। हाफ हाफ ले दो ना मुझे। तुम दे दो मुझे।
वो किधर है?
तो मुझे हाथ में दो, हाफ दो दो, हाफ हाफ, वो पूरा नहीं चाहिए मुझे।
देख लो इनमें से कौन सी, ये हाफ फ्राई है, ये फुल पराठा है।
ये दे दो मुझे।
ये।
इसका हाफ दे दो।
ये।
हाफ दे दो ना भाई, हाफ करके। Thank you.
はい、どうぞ。
ありがとう。
どういたしまして。
うん。
ऐसे?
ありがとう、はい、ありがとう。मैं चला जाऊंगा ना काम पे अब। बाय बाय, मेरे 5 बजे से काम है, मुझे थोड़ा रेडी होना है, थोड़ा काम है ऊपर। गाइस, मेरो लागि खाना एक्लै भयो है। मैले हिजो भात खाएको थिएँ, तर सेम्पाई सिनियर दाई हुनुहुन्थ्यो पहिला, अनि उसलाई मैले पठाएर भात सात खुवाएर मासु भात पकाएर खुवाएर पठाएँ। बट भिडियो बनाउँछु भनेको थिएँ होइन, मेरो मोबाइलको प्रब्लम छ नि त, थाहा छ तपाईँहरूलाई पनि। मेरो मोबाइलको एकदम थोरै स्टोरेज छ, अनि थोरैभन्दा थोरै सानो भिडियो बनाउँदा पनि स्टोरेज फुल भएर केही कामै गर्दैन। त्यही भएर थोरै थोरै अब स्ट्रगल स्ट्रगल गर्दै गर्दै बनाउनु परिरहेको गाइज। फाइनली आज भ्लग यति नै। म जब जान्छु, 5 बजी जब छ भने स्कुल छैन, त्यही भएर आनन्द छ। दस 11 बजीसम्म सुत्न पाइएको छ। अनि गाइज, त्यही भएर अहिले bye bye, take care, have a nice day. मतलब have a nice, जहाँ हुन्छ जसरी हुन्छ, आफ्नो केयर गर्नु होला है। Bye bye.